साडी चाहिँ यी यसरी बुन्नुपर्छ ढाकाको साडी चाहिँ, तर कतिपय तपाईँहरूलाई थाहा छ होला होइन।
यता यता। ल है, नमस्ते हजुर, आजको नयाँ भिडियोमा स्वागत छ। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी बाउछोरा पनि एकदम धेरै सन्चै छौँ हजुरहरू। हेर्नु न, हिजो मात्रै कपाल काटेर ल्याएको, आज दिनभरि पानीमा खेलेर हिलोमा खेलेर चारचोटि लुगा फेरिदिइसकेको बिहानदेखि बेलुकासम्म हेर्नु न। अनि हाम्रो चाहिँ अस्ति मेडिकलमा भुमभुममा त अब पानीमा खेल्ने मान्छेलाई त इसै लान्छु म। भुमभुममा जाने छ भने, भुमभुममा चढ्नु छ भने पानीमा नखेल्नु, इमान्दार भएर ABCD लेख्दै बस्नुपर्छ। पानीमा खेल्नेलाई भुमभुममा न भाटा हान्छु। सेविका भाटा ल्याउ त कान्छी। पानीमा खेल्यो भने अस्ति डाक्टर साहबले के भन्नुभयो? लुगा कतिचोटि फेरिदिनु? घमाउरा किन आयो? भुमभुम कहाँ छ? भुमभुम, भुमभुम कहाँ छ? पानीमा अति खेल्छ हजुर, मेरो चाहिँ छोरा हुन्छ नि, हेर्नु न, पानीमा यति खेल्छ कि के भन्नु। पानी पाएपछि त आमा बाबु नै बिर्सिदिन्छ। अब एकछिन माथि लगेर अलिकति यसो डर चाहिँ देखाउनु पऱ्यो हजुरहरू होइन, के गर्नु अब ल। 17 महिना पुगिसक्यो मेरो गान्टु पनि त, अब म घरमा लगेर कुट्छु मान्छेलाई। कान्छी भाटा ल्याउ ल्याउ, को चकचक गर्ने, भाटा ल्याउ ल्याउ, माया गरेर बाबालाई छिटो, नत्र घरमा लगेर कुट्छु। गर माया, माया गरे। यतिले कहाँ हुन्छ, भाटा नै पर्छ। ल त फाइनली हजुरहरू, अनि धेरैजनाले चाहिँ माया गरेर कमेन्ट गर्नुभएको थियो कि होइन, अनि कान्छीको बारेमा चाहिँ, अनि साडीको बारेमा। अनि मेरो चाहिँ फेसबुक बिग्रेको छ क्या, अनि त्यति साह्रो चलाउँदिनँ, त्यही भएर अब चाहिँ धेरैजनाले माया गरेर साडीको प्राइसहरू सोध्नुभयो, अनि किनिदिने पनि भन्नुभयो। त्यसैमाथि बजार मैले बिक्नु नमानेको बेला अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि कान्छीसँग, कान्छीको चाहिँ प्राइभेट उसको पर्सनल आइडी छ होइन, अनि फेसबुक आइडी छ। अनि आज चाहिँ उसको फेसबुक आइडीको लिङ्क म तल राखिदिन्छु, तपाईँहरू त्यहाँबाट फ्रेन्ड भएर हाम्रो सेविकासँग मजाले कुरा गर्न सक्नुहुनेछ होइन। कस्तो कलरको साडी बुन्छ के हो, अनि सबै उसले आफै भन्छ होला नि त, भन्नु ल। मैले भनेको थिएँ, धेरैजनाको कमेन्ट हेरेँ मैले, खुसी पनि लाग्यो। त्यही हो हजुरहरू, सेविकाज्यू चाहिँ आफ्नै ड्युटीमा हुनुहुन्छ। Welcome.
नमस्ते सबैजनालाई, welcome छ हाम्रो भ्लगमा।
अब आफ्नो साडीको प्रमोसन आफै गर्नुपर्छ कान्छी।
म त प्रमोसन गर्दा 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 आफ्नो साडीको। अनि हाम्रो साडी चाहिँ यी यसरी बुन्नुपर्छ ढाकाको साडी चाहिँ, तर कतिपय तपाईँहरूलाई थाहा छ होला होइन, के सिकाइराखेको के देखाइराखेको भन्नु हुन्छ होला कसै कसैले, तर कसै कसैलाई थाहा हुँदैन नि त कसरी बुन्छ, कसरी कपडा कसरी बुन्नु हुँदो रहेछ हौ भन्नुहुन्छ नि त। अनि त्यही भएर मैले यहाँ देखाउँदैछु, हामी चाहिँ यस्तो तानमा बुन्छौँ।
अब यहाँ कतिवटा छ यो साडी? यो कलरको?
अब दुईवटा मात्रै छ मेरो साडी चाहिँ सकिनु बाँकी। अनि
अब यो दुइटा सकेपछि बुन्ने कि नबुन्ने त कान्छी?
खै यदि अब तपाईँहरूलाई मन परेछ भने अर्डर गर्नुहुन्छ भने बुन्छु, नत्र त बजारमा बिक्नु गाह्रो छ।
कुन कलरको बुन्नु मन छ यो पछि?
अब यो पछि
कुन कलरको बुन्ने, कस्तो बुट्टा हान्ने इच्छा छ त्यो भन्नु पऱ्यो नि त पहिला, अनि पो हुन्छ त। अब जस्तै तिम्रो माइन्डमा दुइटा सकेपछि अब अर्को धागाले चाहिँ कुन कलरको बुन्ने, कस्तो बुट्टा हान्ने के हो लु भन त एकचोटि सुनौँ।
अब मलाई त मन परेको त निलो निलो कलरको मनपर्छ नि त, स्काई स्काई कलरको होइन, त्यस्तै खालको मनपर्छ। त्यस्तै हाल्नु पऱ्यो भनेको, तर अब तल चाहिँ कुन धागो पाइन्छ त्यो चाहिँ थाहा छैन, कि त रातो भए पनि पिङ्क भए पनि। अनि त्यसपछि त म तपाईँहरूलाई बुनेर देखाउने छु। यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ आज मेरो डिस्क्रिप्सनमा मेरो भन्नु पनि आउँदैन हो, मेरो उयो राखिदिनुहुन्छ के परे
पर्सनल आइडी।
पर्सनल आइडी राखिदिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, अनि तपाईँहरूले मलाई अर्डर गर्न सक्नुहुनेछ।
फाइनलमा भन, यो पछाडि स्काई कलरकोमा कस्तो कस्तो बुट्टा हान्ने त्यो भन नि त, अनि मनपर्छ भने माग्नुहुन्छ।
बुट्टा त अब मलाई खासै आउँदैन हो होइन, यस्तै यस्तै खालको अनि पातेहरू मात्रै आउँछ मलाई चाहिँ, त्यस्तो महँगो महँगोको चाहिँ बुन्नु आउँदैन मलाई चाहिँ, यस्तै मात्रै बुन्छु मैले चाहिँ।
फ्याट्टै भन।
यदि तपाईँहरूलाई यस्तो खालको पनि मनपर्छ भने चाहिँ म त धेरै सस्तोको बुन्छु नि त। अनि त्यही भएर यदि तपाईँहरूलाई त्यस्तै खालको मनपर्छ भने पाते खालको जस्तै यस्तो खालको मनपर्छ भने तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ।
थोरै एउटा कुरा भन सर्टकटमा ल, भिडियो लङ हुन्छ फेरि उहाँहरूलाई बोर हुन्छ। साडी बुन्नु सुरुमा यत्तिकै भए पनि मलाई त आउँदैन नि त, अनि यो त नर्मल हो। कति बेला त दिदीबहिनीहरूले कस्तो कस्तो बुन्नुहुन्छ टिकटकतिर देख्दा म छक्कै आरा धारेवाला क्या, त्यो त सक्दैन भने तिमी। तैपनि यत्तिको नर्मल बुन्छ हजुर, सेविकालाई त्यस्तो खतरै त बुन्दैन, अरू दिदीबहिनीहरूले जस्तो त बुन्नु सक्दैन। अनि अरू दाजुभाइहरूले पनि बुन्नुहुन्छ होइन, म त जान्दिनँ, आलु हो।
अनि यतिको सिक्नुलाई चाहिँ कति लाग्यो र कसरी सिक्यो थोरै सर्टकटमा, धेरैजनाले सिको भनेर।
मैले सिकेको पनि होइन होइन, यो ट्रेनिङ लिएको पनि होइन, जस्ट मम्मीले बुन्नुहुन्थ्यो, मेरो माइतको मम्मीले, अनि त्यहाँबाट हेरेर चाहिँ मैले बुनेको, बुन्न थालेको हो।
धेरै
सुरुमा हाम्रो मम्मीले कपडा बुन्नुहुन्थ्यो, अनि बर्की बुन्नुभयो, अनि साडी बुन्नुभयो, त्यसपछि चाहिँ मैले सुरु गरेको। मैले पनि म त हेरेर बुनिदिन्छु यस्तो त।
कति वर्षदेखि बुन्नु थालेको?
म त कति भन्नु, नौ कक्षामा पढ्दाखेरि होला हौ, 8 कि 9मा पढ्दाखेरि हाम्रो मम्मीले साडी बुन्नुहुन्थ्यो। अनि त्यसपछि मैले त्यहाँदेखि सिकेर होइन हेरेर मैले चाहिँ बुन्नु थालेको। अनि मम्मीले नबुन्नु यस्तो, नगर्नु यस्तो त दुःख पाउँछ भन्नुहुँदै थियो नि त। अनि तर मैले चाहिँ आखिरमा यही गर्नु रहेछ जिन्दगीमा, त्यही भएर मैले चाहिँ सिकेँ। एक कुरा चाहिँ मलाई राम्रै लाग्छ सिकेकोमा, आफ्नो सिप भयो भने मान्छे भोकै हुन सक्दैन अरे नि त। अनि त्यही भएर मलाई चाहिँ एक कुरा चाहिँ राम्रै लाग्छ यो सिकेको। तर एउटा कुरा चाहिँ आफ्नो आँखा अनि आफ्नो ढाड चाहिँ एकदम दुख्छ क्या।
आरा धारे पनि सिक्नु पर्यो भने सिक्न सक्छौ?
अँ, बिस्तारै सिक्यो भने त जे पनि आइहाल्छ नि।
कुन कुन डिजाइनको बुन्न आउँछ थोरै भन नि त ल।
मलाई त त्यो पातेहरू मात्र आउँछ,
आरा धारे चाहिँ आउँदैन।
आरा धारे चाहिँ सिक्यो भने आउँछ होला, तर धेरै दिन लाग्छ क्या।
ल ठिक छ हजुरहरू, त्यही हो हाम्रो कान्छीको चाहिँ। अनि अस्तिको हाम्रो कान्छीको साडीको पैसाले चाहिँ के के ल्याऊ त ल, एकछिन रेस्ट पनि हुन्छ, क्यामेरा लगेर जाऊ, के के जोड्यौ, कतिमा बेच्यौ ल।
अँ, म त थाहा छैन मैले के के जोडेँ। आमालाई दिएको थिएँ मैले पैसा होइन, अनि फेनहरू ल्याउँछु भन्नुभएको थियो नि त, अनि फेनहरू ल्याउनु भयो होला पक्कै पनि। अनि मैले चाहिँ आमालाई दिएको थिएँ नि त पैसा, आउने बित्तिकै आमा र म गएको थियौँ बजार बेच्नु, तपाईँहरूले पनि देखिसक्नु भएको थियो होला भ्लगमा। अनि हामीले चाहिँ अनि यहाँ फेन जोडेको छौँ यहाँनिर। फाइनल्ली यति गर्मी छ नि, यति गर्मी छ, आमा हामी त यहाँ गर्मीले बस्नै सक्दैन। अनि म चाहिँ दिउँसो चाहिँ बुन्नु सक्दिनँ, त्यही भएर बेलुका मात्रै यसो बुन्नु बसेको। एकदम गर्मीले मान्छे फताक फताक हुन्छ नि त, अनि त्यही भएर। अनि मेरो साडी चाहिँ यस्तो छ।
ओइ कान्छी
म एकदम ढिलो बुन्छु क्या, म बुन्नै सक्दिनँ। यस्तो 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 गर्दाखेरि यो सानो जिउ भएर होला, यता पनि भेट्दैन यता पनि भेट्दैन।
आऊ त पर, एउटा चकचकी हराएको छ, डन्ठी लगेर जाउँ त, कहाँ के गर्दैछ। यत्रो सर्प थियो हजुर, अस्ति मेरो साथी सुनिलको भ्लगमा हेरेको, यहीँबाट छिरेर सुइँ गएछ नि सेविका, के गर्दैछ है?
एड्रिनको त ताक्नु।
के हो चकचक चकचक के हो चकचक के हो यो? सर्पाले अघि भर्खर नुहाइदिएको होइन? अघि भर्खर नुहाइदिएको हो कि होइन? यो के हो यो? अघि भर्खर नुहाइदिएको होइन यो? यो के हो यस्तो? पुकुचु पुग्लु गर, पुग्लु गर, एकचोटि पुग्लु गर, पुग्लु। कस्तो हजुरहरू हेर्नु न, मम्मी त कतिचोटि लुगा फेरिदिने यसलाई दिनमा यार। अहिले खादालाई पर्छ भने यो के हो यो? कसले लुगा धोइदिन्छ दिनमा 10 चोटि?
एउटा खुट्टा पुरेर बसेको रहेछ एड्रिनले।
लु जाउँ गेम हेर्नु, फुटबल गेम हेर्नु जानुपर्छ ल, सफा भएर। भुमभुम जाने होइन? भुमभुम भुमभुम कहाँ छ? भुमभुम भुम कहाँ छ छोरो? भुमभुम कहाँ छ?
खाल्टो देखाउनु न,
भुमभुम कहाँ छ? भुमभुम टुन टुन भुमभुम आउनु, पुग्नु गर्नु आउनु, भुमभुम हेर्नु जानुपर्छ।
पुकुलुकु गरिदिनु एड्रिन, पुकुलुकु छिटो।
भुमभुम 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 कहाँ छ? भुमभुम भन्नु त। भुमभुम कस्तो चकचक गर्छ, कस्तो चकचक गर्छ, कस्तो चकचक गर्छ नि। दिनमा 10 चोटि लुगा फेरिदिनुपर्छ है। ल आउनु अब गेम हेर्नु, फुटबल गेम हेर्नु जानुपर्छ ल। टाटा गरिदिनु मम्मीलाई, टाटा टाटा bye bye.
Bye Adrian, Bye
ल बाई गरिदियो सबैले, माया पनि गरिदिनु, माया पनि गरिदिनु बाबा।
बाई.
ल मम्मीलाई माया गरिदिनु।
मम्मीलाई पनि, मम्मीलाई माया गरिदेऊ गालामा।
ल ल बाई बाई गरिदिनु पुष्पा आन्टीलाई।
अमन उता हौ पुष्पा नानालाई पो त।
ल ल हजुरहरू लाग्यो है। ल ल फाइनली मेरो भेनामा आइसक्नु भयो। बुम बुम मामुलाई बाई बाई गरिदिनु। ल ल फाइनली हजुरहरू अब चाहिँ सालो भेना लाग्ने हो। भेना चाहिँ ढिलो भयो नि त, भिडियो झारेर आउनु। ल हजुरहरू एकछिन बन्द गर्नु न।
हाम्रो भिनाजुले चाहिँ माछा भ्लग झारेर आउनुपर्छ। के छ आज तपाईँको च्यानलमा भ्लग माछावाला हो कि के हो? नोटिफिकेसन भर्खर आयो त।
माछा थोरै अलिकति त्यो यति मारेको थियौँ नि, त्यही अलिकति देखाएको छु।
हजुर।
अनि भाइले चाहिँ झुक्काएर भिडियो चाहिँ बनाएकै होला।
च्यानलको नाम महेश राई।
महेश राई।
हामी लाग्यौँ ल।
सबैलाई थाहा छ।
सबैलाई थाहा छ। ल बाई बाई गरिदिनु मम्मीलाई। मेरो छोराले साह्रै मानेन हौ, लानु पऱ्यो भेना। Bye bye mummy, bye bye, bye bye गरेको हेर्नु। ल हजुर, हाम्रो महेश भेनाले चाहिँ सालो दुईवटा लाइसेन्स पाउनु पर्ने मान्छे हो म भन्नुहुन्छ, त्यही भएर ड्राइभिङ चाहिँ एकदमै ढुक्कसँगले बस्छु भिनाजुले ड्राइभिङ गरेकोमा चाहिँ। अनि आज सालो भेनाको चाहिँ एउटा बाजी के छ भने भेना एक नम्बरको सपोर्टमा होइन भेना?
हो, एकले जित्नै पर्छ आज। एकले जित्यो भने भाइ हाल्छ, भाइले एउटा स्ट्रिम किन्छ, दुईटा। चारले जित्यो भने मैले किन्नेवाला छु।
यस, आज सालो भेनाको चाहिँ हजुर बाजी छ। अनि एक नम्बरको सपोर्टमा मेरो भिनाजु भने म 5 नम्बरको सपोर्टमा छु। एउटा एक्सट्रिमको बाजी छ। अनि छोरोले चाहिँ यहाँ घरमा बस्ने कान्छीले केही गर्नु पनि दिँदैन क्या, किनभने मम्मी र बुवा अहिले घरमा हुनुहुन्न, खोइ कहाँ जानुभएको थियो, म त खेताला गएर आएको थिएँ, त्यति बेला हुनुहुन्न थियो, त्यही भएर खाना सब्जी पकाउनु पनि सजिलो हुन्छ। त्यही भएर मैले नानीलाई चाहिँ साथैमा लगेर गएँ। फुटबल पनि हेर्ने भइयो, प्लस एउटा नानी हेरेको जस्तो काम पनि भयो क्या। सो त्यही हो। यता यता हेर्नु, यता। भुम भुम। फाइनल आइपुग्यो हजुरहरू। सर आउनु लु, आउनु आउनु न, ग्राउन्ड आइसक्यो क्या। ल ग्राउन्ड चाहिँ आइसक्यो।
नसक्नु भयो।
ल
पनि आउने नै।
नसक्ने भयो नि त नाइ। अरे दिपेन सर पो रहेछ, यस। ल हामी चाहिँ आइपुग्यौँ। एड्रिन छोरो, गेम सुरु भयो। छोरा उठ न, गेम सुरु भयो। गेम पनि स्टार्ट हुन आँट्यो। यता छोरो पनि सुत्यो, गेम हेर्न आउने मान्छे। हेर्नु न, सुते सुतै भयो। ल अब छोरोको निन्द्रा पुग्दाखेरि गेम पनि सकिन्छ। ल अब चाहिँ गेम सुरु हुन लाग्यो हजुरहरू। अब हाफ भइसक्यो छोरो, हाफ भइसक्यो। हाफ टाइममा उठ्यो है। 2 र 1 भयो छोरो, बुझ्यौ? 1 नम्बरको 2, 5 नम्बरको 1। अब हाफदेखि उता हेर्नु ल, हाफ अगाडि सुतेको ठ्याक्क हाफ। ऊ हेर्नु त,
35 मिनट हो।
35 मिनट सुत्यो है ठ्याक्कै, 35 मिनट गेम हो नि त। 2 र 1 छ है छोरो, 2 र 1। गेम मजाले हेर्नु, को हुन्छ म्यान अफ the match. ल ल यहाँ चाहिँ हाफ भएको छ हजुरहरू। अनि अब 35 मिनट।
यतिखेर मैले जितिरहेको छु।
यति बेला भिनाजुले भिनाजुको सपोर्टरले 2, मेरोले 1। यहाँ मेरो छोरो सुतेर मात्रै हो क्या। ल अब छोरो सुरु हुन्छ ल। ऊ डुम डुम यस्तो हाई गर्नु त, हाई। ल छोरो गोल हेर्नु ल, ऊ माथि छ गोल। ऊ बुम बुङ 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 बुङ, ऊ हेर्नु त। ल ल ल छोरोले नै हेर्नु थाल्यो हजुरहरू। अब चाहिँ गेम सुरु भइसकेको छ हाफदेखि। ल ल हेर्नु है बुङ। ल ऊ हेर्नु त। यता यता।
बलियो भइरहेछ हौ। अरे ल
लग लग ल ल फ्री किक।
बानाना हान्दियो।
यो फ्री किक लाग्छ कि लाग्दैन भेना? ल टाको भन्नु। उता हेर्नु है, उता उता उता। फ्री किक हेर्नु, फ्री किक। ल ल बतासे हेलिकप्टर सर्ट, हेलिकप्टर सर्ट भनेको चाहिँ यही हो। माथि हेर्नु त गोल देखियो? गोल कहाँ छ? गोल गोल खोइ? बुम बुम खोइ? बुङ हाँ कहाँ छ? बुङ बुङ कहाँ छ? खोइ? अँ हो, ऊ ऊ ऊ ऊ त्यहाँ छ। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ छोराले अँ ऊ ऊ ल ल ऊ बुङ बुङ ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्नु आयो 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 goal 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 offside. यता आउनु छोरा, यता आउनु। ल छोरो चाहिँ गयो है हजुरहरू। ल आज चाहिँ फ्यामिली लन्च बुवाको चाहिँ यहाँ साथमा यता।
यो सिकुटी।
यो के हो?
मासु कहाँबाट ल्याउनु भयो नि? आहा,
मासु।
मासु सिकुटी, हड्डी बिनाको सुकुटी। ल हाम्रो मम्मीको चाहिँ मम्म खाना।
सब्जी चाहिँ हेर्नु न।
मम्मीको, कान्छीको यता। मम्मीले चाहिँ पानीमा, मम्मी र बुवाले चाहिँ पानीमा पकाएको मात्रै खाना सब्जी खानुहुन्छ। हेर्नु त हजुर, यो चाहिँ मासु त होइन है हजुर, तर मासु जस्तो देखिन्छ तर होइन। के हो यो साँच्ची, के को सब्जी हो यो?
यसमा उयो हौ, एरे।
ओ, त्यसो भए त ल।
एरे जसले नाम चिन्दैन त्यसले खान जान्दैन।
सङ्खुवासभामा।
मन पनि अघि भूत भने खाइहाल यो त अहिले भए त राम्रो छ।
पापाले खानु नि, हामीहरूको चाउचाउ पकाएर।
अब त हामी त
त्यो एटिन कताको? ल्या, सुत्ने बेलामा यसो गर्नु नि नानी। ल्या, छिछि। तिम्रो त मलाई यही बानी मन पर्दैन छोरो, त्यही भएर गाली खान्छौ। हाँ? यता के हो बुमबुम, कहाँ छ बुमबुम? यति राम्रो लुगा त्यत्रो गेममा लगे, गोल गेम हेराए, बाइकमा घुमाए, छोरो त यस्तो पो बेहोरा त। अब फाइनलमा त तिमीलाई म इसै लान्छु। ल छोरो, यसरी खेल्यो भने चाहिँ म लादिनँ है। ल हजुरहरू, त्यही हो। अब चाहिँ हजुरहरू आजको भिडियो यति नै। Thank you so much. जतिजनाले माया गरेर यसरी साथ सपोर्ट गर्नुहुन्छ, कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर यसरी माया गरिरहनु भएको छ, प्लिज कमेन्ट गर्नुहोला। पहिल्यैदेखि माया गरिरहनु हुनेलाई धेरै धेरै धन्यवाद, प्लस नयाँहरू पनि धेरै जोडिराख्नु भएको छ अनि हाम्रो फ्यामिलीलाई एकदम रुचाइदिनु भएको छ। Thank you so much. यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि नयाँ भिडियोको साथ हजुरको माझ उपस्थित हुने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। पहिला जस्तो कन्टिन्यू एकदम मनोरञ्जन दिने खालको भ्लग चाहिँ मैले ल्याउन सकेको छुइनँ हजुरहरू। अनि कस्तो भिडियो ल्याउनु पर्ने हो कमेन्ट पनि गर्नुहोला। अब पहिलाको जस्तै मनोरञ्जन टाइपको भ्लग भोलिदेखि चाहिँ ल्याउने छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much.